आज नेपाली काङ्ग्रेसले चाहिँ 77 जिल्लाबाट चाहिँ आज चाहिँ यो सिडिओमा चाहिँ ज्ञापन पत्र बुझाउने, जिल्ला मार्फत, जिल्ला सभापति मार्फत ज्ञापन पत्र बुझाउने एजेन्डामा चाहिँ नेपाल विद्यार्थी सङ्घले पनि साह्रै घुरे 77 जिल्लामा चाहिँ पार्टीलाई सहयोग गर्दै आइरहेको छ। र आज हाम्रो पार्टी लगायत नेबि सङ्घको यहाँ आउने उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ 100% PCR, सबै जनताको 100% PCR हुनु पर्यो, क्वारेन्टाइनमा चाहिँ राम्रो सुविधा हुनु पर्यो, सबै जनताले चाहिँ र पारदर्शी रूपमा चाहिँ सरकारले गरेका अर्थ मन्त्रालयबाटदेखि गरेका सबै सूचीहरूका कुराहरू ती सबैहरू चाहिँ पारदर्शी रूपमा जनताले थाहा पाउनु पर्यो र चाहिँ क्वारेन्टाइनमा पनि जनताले पाउनुपर्ने सुख सुविधाहरू पाउनु पर्यो। हिजो भर्खरै एउटा नारीलाई चाहिँ, एउटा महिलालाई चाहिँ क्वारेन्टाइनभित्र चाहिँ बलात्कार भएको कुरा हामीले सुन्न पायौँ, होइन? त्यो बहुत निन्दनीय छ। कहिले सर्प त्यहाँबाट चाहिँ कहिले सर्पले टोकेको कुराहरू आउँछन्, होइन? कहिले के भएर कुराहरू आउँछन्। त्यसलाई चाहिँ क्वारेन्टाइन अझ व्यवस्थित हुनु पर्यो र चाहिँ PCR 100% हुनु पर्यो भन्ने हाम्रो माग सहित आज नेपाल विद्यार्थी सङ्घ आज पार्टीलाई सहयोग गर्दै आज यो सिडी अफिसमा अगाडि आएको छ।